साथीहरू नमस्ते। यहाँहरूलाई यो बेलुकाको अहिले 6 बजिरहेको छ हैन, रमाइलो साँझ छ अहिले। म चाहिँ विशेष के भन्न लाग्यो भने आज फेरि एउटा नयाँ आइपिओ खुलेको छ, Bungal hydro power limited, Bungal hydro power limited छ। यो चाहिँ आज भदौको 16 गतेदेखि भदौको 19 गतेसम्म, भदौ 19 गते बेलुका 5 बजेसम्म मात्रै भर्न पाइनेछ। यो कति कितासम्म भर्न पाइन्छ म यहाँहरूलाई भन्नेछु। यदि यहाँहरूले पैसा तयार गर्नुभएको छैन भने कृपया अझै पनि पैसा हाल्न सक्नुहुन्छ, जस 101100 रुपियाँ है। ल 1005 रुपियाँ मात्रै यहाँको लाग्नेछ। यदि तपाईँलाई आइपिओ परेन भने त्यो 1000 रुपियाँ फर्किनेछ भने, तर आइपिओ भरे बापत कतिपय ब्याङ्कहरूले तपाईँको 5 रुपियाँ काट्नेछ है। त्यसै कारणले यहाँहरूलाई यो सूचना छ। यहाँहरूले जानकारी कतिले त पाइसक्नु भएको होला, सायद आज धेरैजनाले यो आइपिओ भरिसक्नुभयो। अब यदि कतै भर्नु भएको छैन भने कृपया आजबाट आइपिओ भर्नुहोला। यो बुङ्गल हाइड्रो पावर लिमिटेड हो। यो चाहिँ कति छ भने, खुलेको चाहिँ कति छ भने 17,01,500 किता। यसमा तपाईँले जम्मा 10 किता भर्यो भने पुग्छ, त्यहाँभन्दा धेरै भर्नु पर्दैन। अनि यो चाहिँ प्रति किता 100 रुपियाँमा हामीले भर्न पाउँछौँ। यसो खासै ठिकै ठिकै छ यसको सबै कुराहरू, किनकि यसले अब बिजुली निकाल्ने हो हैन, बिस्तारै पछि गएर बिजुली निकाल्यो भने त भविष्यमा यसले राम्रै गर्ला। अहिले चाहिँ यसको ठिकै ठिकै छ, तर पनि कतिवटा कुराहरू माइनसमा छ यसको। हामी त्यति धेरै हेर्नु पर्दैन, अब आइपिओ हो, हामी भर्नुपर्छ, भरिदिए हुन्छ है। 1000 रुपियाँ लगानी गरेर थोरै पनि 4000, 4500, 5000सम्म यहाँहरूले कमाउन सक्नुहुन्छ। 1000मा 2000, 3000 प्रफिट 100% हुन्छ, ग्यारेन्टी। त्यसै कारणले यहाँहरूले चाहिँ आफ्नो सम्पूर्ण परिवारको मेरो सेयर खाताबाट यहाँहरूले भर्न सक्नुहुन्छ है। यदि खाता छैन भने, ओपन गरेको छैन भने, यदि तपाईँको डिम्याट खाता रिन्यू गरेको छैन भने मेरो सेयर त होइन, डिम्याट खाता रिन्यू गर्नुपर्ने हुन्छ धेरैको अहिले। अनि डिम्याट खाता चाहिँ हरेक आर्थिक वर्षमा रिन्यू गर्नुपर्ने हुन्छ। यदि रिन्यू गरेको छैन भने यहाँहरूले रिन्यू गरेर यो चाहिँ भर्न सक्नुहुन्छ यहाँहरूले। अनि एउटा सबैको जसको नागरिकता छ, जसको ब्याङ्कमा खाता छ, अनि जसले मेरो सेयर अनलाइनबाट बनाउनु भएको छ, उहाँहरूको घरमै बसेर मोबाइलबाटै अथवा कम्प्युटरबाट यहाँहरूले भर्न सक्नुहुनेछ। यहाँहरूलाई एकदमै स्वागत छ। यो सूचना यहाँहरूको लागि है, मैले सूचना ल्याएको छु। यदि यहाँहरूलाई यो सूचना थाहा पाउनको लागि मनपर्छ भने जस्ट सब्सक्राइब गरेर यसो क्लिक गरिदिनु होला, यहाँहरूलाई सूचना तुरुन्तै आउनेछ है। यो आइपिओ भर्न पछि नपर्नु होला अनि नभुल्नु होला। आजबाट खुलेको छ। मलाई लाग्छ 8-10 लाखले त आज सायद भरिसक्यो होला, किनकि नेपालमा त्यति धेरै किताको आइपिओ खुल्दैन, अनि त्यसै कारणले छिटो छिटो भर्नुहुन्छ धेरैजनाले। तपाईँ पनि भरिदिनुहोस्, किनकि तपाईँलाई पनि आइपिओ पर्न सक्छ होइन, थाहा हुँदैन। त्यस कारणले बुङ्गल हाइड्रो पावर लिमिटेडको बुङ्गल हाइड्रो बिएचएल भन्छ, अर्डिनरी सेयर यहाँहरूले भर्नु होला। एकदम ढुक्क साथ भर्नु पऱ्यो भने ट्याक्क माथि गएको बेलामा यहाँहरूले बेच्ने हो। जबसम्म त्यो रातो क्यान्डल हुँदैन तबसम्म राख्ने, अनि रातो क्यान्डल भएपछि के गर्ने, बेचिदिने, अनि पैसा राख्ने, अनि अर्को राम्रो खालको आइपिओ यहाँहरूले किन्न सक्नुहुन्छ है त। त्यस कारणले यहाँहरूले नबिर्सिनु होला। यदि तपाईँहरूले खाता खोल्नु भएको छैन भने फेरि पनि खोल्नुहोस्, किन्नुहोस्। तर यसले चाहिँ विदेशमा बस्नेहरूको लागि यसले पहिला नै सबै बाँडफाँड गरिसकेको छ।
अनि सायद गरिसकेको छ होला पक्का पनि, किनभने हामीले साधारण जनताले भर्नुभन्दा अगाडि नै यो बाहिर बस्ने, विदेशमा बस्नेहरूको लागि यो आइपिओ खुल्छ। अनि त्यो वरिपरिहरूको लागि पनि पहिल्यै खुलेको हुन्छ। अब बाँकी भएको भन्दा पनि छुट्याइएको 10% बाहिर बस्नेहरूलाई छुट्याएको हुन्छ, केही पर्सेन्ट त्यही लोकललाई छुट्याएको हुन्छ र केही पर्सेन्ट त्यहीँ कर्मचारीको लागि छुट्याएको हुन्छ र केही पर्सेन्ट हामी साधारण जनताहरूको लागि छुट्याइएको हुन्छ भने यो साधारण जनताहरूको लागि छुट्याएको आइपिओ आजबाट यहाँहरूले भर्ने खुल्ला भएको छ, यहाँहरूले भर्न सक्नुहुनेछ है त। भर्दाखेरि ध्यान दिनुपर्ने कुरा छ। तपाईँले मेरो सेयर खोल्ने, मेरो सेयर तपाईँको क्यापिटल जेमा छ त्यसमा जानुहोस्, पहिला क्यापिटल टाइप गर्नुहोस्, तपाईँको कुन ब्याङ्क छ, जस्तो मेरो चाहिँ सिद्धार्थ छ, एनआइसी एसिया छ मेरो होइन, त्यस्तै अब कसैको ग्लोबल आइएमई होला होइन, त्यस्तै कसैको अब मुक्तिनाथ होला होइन, कसैको ज्योति विकास ब्याङ्क छ, त्यो क्यापिटल लेख्नुहोस् सुरुमा मेरो सेयरको एपमा गएर। त्यसपछि तलपट्टि लगइन आइडी हान्नुहोस्, तपाईँहरूलाई त्यो नम्बर दिएको हुन्छ ब्याङ्कले लगइन आइडी भनेर। त्यसपछि तपाईँको आफ्नो पासवर्ड राख्नुहोस्। अनि पासवर्डमा गएपछि तपाईँ अनि त्यहाँ खोलिन्छ। खोलिसकेपछि तपाईँहरू मेरो माई एप्सामा जानुहोस्। अनि त्यहाँ तपाईँले भर्नुपर्ने सेयर देखाएको हुन्छ। त्यहाँ चाहिँ अर्डिनरी सेयर भन्छ। अनि यता दायाँ साइडमा के हुन्छ, एप्लाई भनेर आएको हुन्छ। अनि तपाईँ एप्लाईमा जानुहोस् होइन, अनि त्यहाँ क्लिक गर्नुहोस्। अनि त्यहाँ तपाईँहरूले ब्याङ्क सिलेक्सन गर्नुपर्ने हुन्छ, एकाउन्ट खाता सिलेक्सन गर्नुपर्ने हुन्छ। अनि त्यसपछि तपाईँले कति किता भनेर सिलेक्सन गर्नुपर्ने हुन्छ। यसमा हामीले जस्ट 10 किता मात्रै भरे पुग्छ, धेरै पैसा त्यहाँ होल्ड हुनु पर्दैन, 10 किताभन्दा बढी तपाईँहरूलाई पर्दैन पनि। अनि सबैले पनि यो पाउँदैन, एकदमै थोरै मान्छेले पाउँछ यो है। अनि त्यसपछि तपाईँले सिआरएन नम्बर हाल्ने हो, तपाईँलाई ब्याङ्कले दिएको हुन्छ सिआरएन नम्बर। त्यसपछि पिन नम्बर हाल्नुपर्छ। यो पिन नम्बर चाहिँ हामीले आफै बनाएको हुन्छ। जति बेला सुरुमा हामीलाई चाहिँ ब्याङ्कले इमेल पठाउँछ त्यति बेला नै हामीले पिन नम्बर सेट गरेका हुन्छौँ। अनि पिन नम्बर हालिसकेपछि त्यसलाई ओके गरिदिनुहोस्। त्यो के हुन्छ, you successfully भनेर त्यहाँ हरियो आउँछ तपाईँको दाहिनेपट्टि है, सक्सेसफुल्ली के भनेर आउँछ एउटा। त्यस कारणले यसरी हामीले आइपिओ भर्न सक्छौँ। ल, यहाँहरूलाई यो सूचना छ। यदि तपाईँहरूलाई आइपिओ कहिले खुल्छ कहिले खुल्छ थाहै हुन्न भनेर यदि यहाँहरूलाई त्यस्तो खालको चिन्ता छ भने, सूचना कसरी पाउने, युट्युब हेर्ने समय हुन्न भन्नुहुन्छ भने कृपया मेरो यो युट्युब च्यानल शीतला दिदीलाई सब्सक्राइब गरिदिनु होला अनि बेल आइकनलाई ओके गरिदिनु, क्लिक गरिदिनु होला। यहाँहरूकोमा टक्क यो भिडियो मेरो पुग्नेछ र मैले यहाँहरूलाई सूचना दिनेछु है त। आज माफ गर्नु होला, आज अलि ढिला भयो, खास हिजै बनाउनु पर्ने थियो मैले यो। अनि हिजोभन्दा नि यो यसरी ट्याक्कै त्यही दिन भनिदिएपछि पनि धेरैजनालाई याद हुँदो रहेछ जस्तो लाग्यो मलाई। अनि हिजो मैले भ्याइनँ पनि, अनि आज पनि व्यस्त भएको कारणले अहिले बेलुका यो भिडियो बनाएर अब अहिले नै म यो अपलोड गर्नेछु। यहाँहरूले कतिजनाले भर्नुभएको छ भने ठिक छ, यहाँहरूले भर्नुभएको लागि, तर कतिजना बाँकी नै हुनुहुन्छ भने उहाँहरूले अब भर्नु होला है त। यो भिडियो हेरेर कृपया लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस् अनि बेल आइकनलाई पनि क्लिक गर्नुहोस्। तर आइपिओ भर्नुहोस्, सेकेन्डरी मार्केट के छ, रिस्क छ। सेकेन्डरी मार्केटमा जानुभन्दा अगाडि हजारचोटि सयचोटि सोच्नु होला, तर अरूले भन्यो भन्दैमा सेकेन्डरी मार्केटमा पैसा चाहिँ नहाल्नु होला है। सेकेन्डरी मार्केटको पनि त्यसको आफ्नै रुल छ, त्यस सम्बन्धी पनि ज्ञान प्राप्त गर्नुपर्छ, पढ्नुपर्छ, सिक्नुपर्छ, अनि मात्रै सेकेन्डरी मार्केटमा जानुपर्ने हुन्छ। नत्र भने तपाईँले आफूले कमाएको पैसा, त्यो आइपिओबाट आएको पैसा अथवा केही गरेर दुःख सुख गरेर कमाएको पैसा नि त्यो के गर्छ, सबै जान्छ है। याद गर्नु होला तपाईँहरूले। त्यसैले तपाईँहरूले त्यो आइपिओ भर्नुभन्दा अगाडि धेरै ध्यान दिनु होला है। मुन पनि आएको छ हेर्नु न, अरे मुन यसलाई हेर्नुहोस्, how sweet. मुन पनि हेर्नु होला। मेरो यो छत हो, म बस्ने ठाउँको माथिपट्टि कति राम्रो छ, ग्रिन छ, हरियाली छ, रमाइलो छ, आहा है। ए धेरै धन्यवाद। सेकेन्डरी मार्केटमा जानुभन्दा अगाडि फेरि पनि भन्छु, 100चोटि हजारचोटि।
सोच्नु होला। अनि क्लास लिएर मात्रै त्यसको बारेमा हिसाब किताब गर्न जान्ने भएपछि मात्रै यहाँहरूले सेकेन्डरी मार्केट गर्न सक्नुहुन्छ, अन्यथा सक्नु हुँदैन। त्यसको न्युज अपडेट लिइराख्नुपर्ने हुन्छ डेली, बिहान, दिउँसो, बेलुका है। अर्थ संसारको भयो अनि अरू विभिन्न किसिमका न्युजहरू यहाँहरूले हेर्नुपर्ने हुन्छ है त। यतिकै तपाईँहरू सेकेन्डरी मार्केटमा कृपया कोही पनि नजानु होला। यदि तपाईँहरूलाई आइपिओ भर्नु भएको छैन, यदि आइपिओ सम्बन्धी तपाईँहरू ज्ञान लिन चाहनुहुन्छ भने कृपया मेरो भिडियोमा कमेन्ट गरिदिनु होला है। यहाँहरूलाई मैले सिकाइदिनेछु अनि बुझाइदिनेछु। यदि बुझ्न गाह्रो भयो भने प्लिज यहाँहरूले निर्धक्क साथ तपाईँहरूले म्यासेज गर्नु। तपाईँलाई यसको सहयोग गरे बापत मात्रै पनि कतिपय मानिसहरूले 1000 रुपियाँ माग्नुहुन्छ, डाइरेक्ट माग्नुहुन्न, इन्डाइरेक्टली माग्नुहुन्छ तपाईँको पर्सनल मेसेन्जरबाट। तर मैले चाहिँ 1 रुपियाँ पनि मैले लिँदिनँ। तपाईँहरूलाई जस्ट के गर्छु म, सहयोग मात्रै गर्न म तयार छु अनि खुसी छु है त। हुन्छ, धेरै धन्यवाद। यहाँहरूले मेरो भिडियो सुनिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला। Thank you very much.